सर्लाहीमा को अहिले समग्र स्थिति हेर्दाखेरि चाहिँ अब सुरक्षाको हिसाबले हेर्दाखेरि अहिले अब सुरक्षाको अवस्था चाहिँ अब नर्मल रहेको छ। जनजीवन चाहिँ अहिले शान्ति भएको छ। त्यस्तै गरेर अब हामीले अब सबै अब चाहिँ सरकारी अब निकायहरूबाट चाहिँ अब सेवा प्रवाहलाई चाहिँ अब अत्यावश्यक सेवाहरू चाहिँ अब प्राथमिकता आधारमा चाहिँ सेवा प्रवाह गर्ने भन्ने हिसाबले त्यो खालको चाहिँ एउटा निर्णय गरेर त्यो खालको चाहिँ एउटा प्रबन्ध पनि मिलाइएको छ। र यसले अहिलेको अवस्था भनेको चाहिँ एउटा सबै चाहिँ अब हाम्रो अब सुरक्षा निकायहरूदेखि लिएर सरकारी कार्यालय सबैले आफ्नो अब तहमा रहेर चाहिँ अब सेवा प्रवाह गर्न थालेका छन्। र सुरक्षा निकायहरूमा पनि अब हाम्रो केही सुरक्षा निकायहरू विशेष गरिकन चाहिँ अब के अरे चौकीहरू, प्रहरी चौकीहरूमा चाहिँ तोडफोड भएको थियो। ती विषयहरूलाई पनि अहिले हामीले जहाँ चाहिँ बस्न नहुने र क्षति भएको छ चाहिँ करिब अब चाहिँ हाम्रो 6वटा जति छ, 6वटा जति चाहिँ अब प्रहरी चौकीहरूमा चाहिँ अब बस्न नहुने गरी क्षति बनाएको थियो। त्योदेखि बाहेक अरू सबै प्रहरी चौकीहरू चाहिँ आज हामीले आजसम्ममा पुनर्स्थापना गरिसकेको अवस्था छ। र अरूमा सामान्य क्षति भएकाहरूमा चाहिँ हामीले तत्कालै त्यो कुराको चाहिँ अब सेवाहरू सुचारू गरेकै अवस्था हो। र चाहिँ अब केही अब चाहिँ अब इलाका प्रहरी कार्यालयमा अब सामान्य अब चाहिँ ढुङ्गा मुढा भएको थियो, सामान्य क्षति पुगेको थियो, त्यो कुरालाई पनि अब हामीले अब कभर गरेर त्यहाँ पनि अब एज it is पूर्ववत अवस्थामा ल्याइसकेको छ। र अहिले भनेको चाहिँ ट्राफिक प्रहरी कार्यालय त्यो चाहिँ अब पूर्ण क्षति भएको छ, त्यहाँ त्यसलाई चाहिँ अब रिनोभेट गर्नलाई केही समय लाग्ने अवस्था छ। तर सेवा चाहिँ हामीले अब सुचारू गरिसकेको छ सुरक्षाकर्मीहरूलाई। र अर्को क्षतिको कुराहरू अब गर्दाखेरि सरकारी निकायतर्फ प्रदेश तथा सङ्घीय संरचनातर्फ कुरा गर्ने भएपछि हामीसँग अहिलेसम्म भएका चाहिँ क्षतिहरूको कुराहरू गर्दाखेरि चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको चाहिँ गाडीदेखि लिएर चाहिँ त्यहाँको अब संरचनाहरू चाहिँ आगो लगाउने कामहरू त्यो भयो। त्यस्तै गरेर चाहिँ कृषि ज्ञान केन्द्रमा सामान्य तोडफोड भयो र अदालत सरकारी वकिलमा सामान्य चाहिँ ढुङ्गा हान्नुभयो, तर त्यहाँको चाहिँ भौतिक संरचना त्यसको डकुमेन्टहरू त्यो कुनै क्षति चाहिँ अब भएको अवस्था छैन। र अरू अब विषयहरूमा भन्सारको हकमा कुरा गर्दाखेरि अब चाहिँ एउटा सानो छोटी भन्सार त्रिभुवनगरको छोटी भन्सार थियो, त्यो छोटी भन्सारमा चाहिँ आगजनीको काम भयो। अरू भन्सारका निकायहरू चाहिँ हाम्रो सकुशल अवस्था छ, पूर्ववत अवस्थामै हामीले चाहिँ सेवाहरू दिइराखेको अवस्था छ। र यी लगायत हाम्रा चाहिँ अब सम्पूर्ण संरचनाहरू अब चाहिँ यो सङ्घ प्रदेशका निकायहरूको अब चाहिँ सुरक्षित छन्। अब हाम्रो कारागारका चाहिँ बन्दीहरूलाई पनि हामी जुन कारागारमा छन् त्यही कारागारमा बाहिर भाग्ने अवस्था चाहिँ क्रिएट गरिएन। हामीले सुरक्षाको हिसाबले त्यसको डकुमेन्ट गरेर त्यो पूर्ववत अवस्थामै अब राखेको अवस्था छ। भनेपछि अब अहिलेको विषय भनेको चाहिँ स्थानीय तहहरूमा चाहिँ 7वटा स्थानीय तहहरूमा चाहिँ अब क्षति अब पुर्याएको छ। केही स्थानीय तहहरू चाहिँ पूर्ण त हिसाबले त्यहाँका चाहिँ अब भवनदेखि लिएर त्यहाँको कागजात लेखेर सवारी साधन होइन, त्यस्तै गरेर चाहिँ अब विभिन्न किसिमका उपकरणहरू चाहिँ तोडफोडदेखि लिएर आगजनीका कुराहरू चाहिँ अब भएको अवस्था छ। विशेष गरी क्षति भएको भने चाहिँ अब बरथा नगरपालिका, त्यस्तै गरेर चाहिँ अब बागमती नगरपालिका, हरिवन नगरपालिका, लाल मन्दिर नगरपालिका, त्यस्तै गरेर ईश्वरपुर नगरपालिका, हरिपूर्वा, चन्द्रनगर गाउँपालिका, त्यसपछि अर्को हरिपूर्वा चाहिँ नगरपालिका, यी निकायहरूमा चाहिँ अब क्षति भएको छ। र केही स्थानीय तहका चाहिँ प्रमुखहरूको घरमा पनि अब आगजनी गर्ने कामहरू त्यसरी अब भएको छ। र अब यसरी अब हेर्दाखेरि जुन घटना भयो, जुन अब क्षति भयो, ती क्षतिहरूको चाहिँ अब हामीले चाहिँ अब क्षतिहरूको चाहिँ अब विवरण लिने कामहरू चाहिँ अब हामीले गरिरहेका छौँ। अस्ति हामीले चाहिँ स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूलाई छुट्टै बोलाएर पनि यसको विवरणहरू चाहिँ तुरन्त अब चाहिँ डिटेल विवरणहरू चाहिँ सङ्कलन गर्नुहोस्, तुरन्त पठाउनुहोस् भनेर भनिएको छ। त्यस्तै कार्यालय प्रमुखहरूलाई पनि बोलाएर त्यही खालको अब निर्देशन दिएको छ, जति क्षति भएको छ क्षतिहरूको विवरण चाहिँ अब तयार गर्नु भनेर। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अब केही समयमा ती क्षतिका चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ अब हामीले सङ्कलन गरेर त्यसलाई चाहिँ अब हामीले एउटा विवरणहरू चाहिँ हामीले एउटा तयार गर्ने उसमा छौँ। र अन्य विषयहरूमा चाहिँ अब हाम्रो चाहिँ अब जिल्लाको ले चाहिँ जुन किसिमको एउटा सुरक्षा संवेदनशीलतालाई बुझेर 23 गते त अब काठमाडौँ लगायत ठुल्ठुला सहरमा भयो।
त्यसको स्थितिलाई चाहिँ जुन किसिमको 23 गतेको कारणले जुन किसिमको सुरक्षाको थ्रेट छ, त्यो थ्रेटलाई चाहिँ यस विश्लेषण गरेर हामीले 24 गतेलाई त्यो खालको चाहिँ हामीले केही तयारी गरेका थियौँ। हाम्रो चाहिँ सबै सुरक्षा निकायहरू चाहिँ अब परिचालन गरेर गरेका थियौँ र ती परिचालन गरेको अब कारणले गर्दाखेरि चाहिँ हामीले के भन्दाखेरि चाहिँ यो सर्लाही जिल्लामा चाहिँ क्षति चाहिँ कमभन्दा कम हुने खालको अवस्था चाहिँ अब सिर्जना गऱ्यौँ र हामीले स्थानीय चाहिँ अब नागरिकहरूलाई पनि यो कुराहरूमा चाहिँ अब सहयोगको खालको चाहिँ हामीले किसिमको वातावरण त बनाएको थियौँ। र यसले चाहिँ गर्दाखेरि अब विभिन्न ठाउँमा क्षति भयो। यो क्षति हुनु चाहिँ अब दुःखद कुरा हो होइन, यसरी क्षति हुनुहुन्थेन। तर पनि अब हामीले एउटा सुरक्षाको चाहिँ हामीले जुन किसिमले चाहिँ एउटा परिचालन गऱ्यौँ, यसले थप क्षति हुने अवस्था चाहिँ हामीले सिर्जना हुन दिएनौँ। अहिलेको अवस्था चाहिँ त्यस्तो छ। अहिलेको अवस्था सबै
सेवा प्रवाहको थोरै।
अब सेवा प्रवाहका कुराहरू चाहिँ गर्दाखेरि अब अहिलेको अवस्थामा गर्दाखेरि अब मालपोत, नापी लगायतका सेवाहरू अब प्रवाह हुन सुरु गरेको छ। केही अब सिस्टमको चाहिँ अब समस्याको कारणले गर्दाखेरि केही डिले त होला, तर हामी तयारी छौँ। जिल्ला प्रशासन कार्यालयको पनि सम्पूर्ण सेवाहरू चाहिँ अब केही सिस्टम अलिक एरर भएको कारणले गर्दाखेरि छ, तर हामी जस्तो जिल्ला प्रशासन कार्यालयमा कुनै खालको क्षति अब भएन। जिल्ला प्रशासन, अदालत होइन, यी सबै अब निकायहरूले चाहिँ के छ भन्दाखेरि सरकारी वकिल कार्यालय अब त्यो क्षति नभएको त्यो निकायहरूले चाहिँ अब हामीले चाहिँ अब तुरन्तै सेवा दिन त हामी सक्छौँ। तर केही अब हाम्रो चाहिँ अब अन्य निकायहरूसँगको लिङ्केजको कारणले गर्दाखेरि हाम्रो सिस्टमलाई चाहिँ त्यो अनुसारको चाहिँ अब अपडेट अब गर्नुपर्ने यी विभिन्न किसिमका अब कारणले गर्दाखेरि चाहिँ अब केही ढिलो होला। तर मलाई लाग्छ पर्सि अब आइतबारदेखि हाम्रो टोटल अब सर्भिसहरू चाहिँ हामी चाहिँ अब दिन्छौँ र अहिले पनि दिइरहेका छौँ। अब हामीले चाहिँ हिजै पनि अब केही व्यक्तिहरूको राहदानीको कामहरू, केही नागरिकताका कामहरू हामीले गऱ्यौँ। अब हिजो चाहिँ हामीले विभिन्न किसिमका अब अफिसियली कामहरू पनि गऱ्यौँ। त्यसले गर्दा यी क्रमशः अब चाहिँ सर्भिस पनि कुराहरू हाम्रो अब इलाका प्रशासनबाट पनि हिजोदेखि अब सेवा चाहिँ अब सुरु भएको छ र यसलाई चाहिँ अब हामीले क्रमशः यसलाई चाहिँ विस्तार गर्दै लगेर पूर्ववत अवस्थामा चाहिँ सेवा प्रवाहलाई चाहिँ हामीले चाहिँ अब निरन्तरता दिने सोच छ, त्यो अनुसार हामी गर्छौँ पनि।
हस्, धन्यवाद।